साथीहरू, स्वागत छ तपाईहरुले फेरि पनि हाम्रो एउटा न्यू भिडियोमा। आजको यस भिडियोमा मैले कक्षा 11 को नेपाली विषयको पाठ 8 मा रहेको लौ आयो ताजा खबर भन्ने पाठको सम्पूर्ण अभ्यास लिएर उपस्थित भएको छु। यो भिडियोलाई अहिले नै लाइक गरिदिनुस् र हाम्रो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनुस्। ल भिडियोलाई स्टार्ट गरौँ। योभन्दा अगाडि मैले पाठ 1 देखि 7 सम्मको अभ्यासहरू आफ्नो च्यानलमा, यही च्यानलमा अपलोड गरिसकेको छु। तपाईहरुले हेर्नु भएको छैन भने हेर्नुहोला त्यो पनि। र आउनेवाला दिनमा मैले यसमा फिजिक्स, केमिस्ट्री, म्याथको पनि पढाउने छु। अहिले फिजिक्सको दुई तीनवटा भिडियो हालिसकेको छु यो च्यानलमा, त्यो पढ्नुहोला तपाईहरुले। मैले इजीमा सम्झाएको छु। यो 2 नम्बरको हामी अब 2 नम्बरमा जान्छौँ। दिएका पदावली र अर्थको जोडा मिलाउनुहोस्। मैले जोडा मिलाइदिएको छु, तपाईहरुले यो लेख्नुहोला आफ्नो नोट कापीमा। अब हामी जान्छौँ 3 नम्बरमा। दिएका शब्दको विपरीत अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोस्। यो मैले लेखिदिएको छु, तपाईहरुले लेख्न सक्नुहुन्छ। बासी, बासी भनेको जुन त्यो हुन्छ एक दिन पहिलाको खाना, त्यसलाई हामीले बासी भन्छौँ। त्यसको विपरीत हुन्छ ताजा। चहकिलो, यसको हुन्छ मधुरो। दोष निर्दोष, पराई आफन्त, भाग्यमानी अभागी र बन्धन मुक्ति, अदृश्य दृश्य। अब हामी 4 नम्बरमा जान्छौँ। दिएका हास्य झल्कने उखान लघुनाटकबाट खोजेर लेख्नुहोस्। यो मैले लेखिदिएको छु, तपाईहरुले लेख्नुहोला। अब हामी 5 नम्बरमा जान्छौँ। तपाईले सुनेका पढेका 5वटा उखान लेखी वाक्यमा प्रयोग गर्नुहोस्। यो मैले लेखिदिएको छु। नाच्न जान्दैन आँगन टेढो। यो तपाईहरुले नाच्न नजान्नु आँगन टेढो लेखिदिनु होला। यो लेखे पनि भइहाल्छ। फुटबल खेल्न नसकेपछि मैदान राम्रो भएन भन्नु त नाच्न नजान्ने आँगन टेढो भने जस्तै भयो। अहिले मेरो तबियत अलि राम्रो छैन, जस कारणले त्यो छ प्रब्लम आएछ, त्यो इग्नोर गर्नु होला अलि। अब हामी घ नम्बरमा जान्छौँ। अचारको पिर खुकुरीले बुझ्दैन, यो लेख्नु होला। अब यो ग नम्बर, जुन जोगी आए पनि कानै चिरेका। जुन जोगी आए पनि कानै चिरेका भने चाहिँ नेपालका कुनै पनि स्थानीय निकायले विकासतर्फ ध्यान दिएको पाइँदैन। यो आफू नमरी स्वर्ग देखिँदैन, यो लेख्नु होला सबै। नपत्याउने खोलले बगाउँछ, यो सबै लेख्नु होला। दिएका टुक्काहरूलाई वाक्यमा प्रयोग गर्नुहोस्। खरानी हुनु, यो सबै लेख्नुहोला। र तपाईहरुले यदि अहिलेसम्म पनि लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरिदिनुहोस् र हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोस् र आफ्नो साथीहरूमा पनि यो भिडियोलाई सेयर गर्नुहोला। यो सबै लेख्नुहोला साथीहरू, आफ्नो साथीहरूमा सेयर गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। अब यो सपना चकनाचुर हुनु, हामीले आफ्नो बुबा आमाको सपना चकनाचुर पार्नु हुँदैन। सपना पुरा हुनु, सरकारी जागिर पाएपछि रामको सपना पुरा भयो। अब हामी बोध र अभिव्यक्तिमा जान्छौँ। यसमा 1 नम्बरमा दिएको छ छोटो उत्तर दिनुहोस्। अब यस लघुनाटकमा कस्तो विषयलाई प्रस्तुत गरिएको छ? यसको उत्तर हो, यस लघुनाटकमा दुर्व्यवसानीको विषयवस्तुलाई प्रस्तुत गरिएको छ। यो लेख्नु, यस लघुनाटकमा कतिजना मञ्चीय पात्रहरू छन्? मञ्चीय पात्रहरू 8 जना। यो सबै लेख्नुहोला। सेयर गर्नुहोला साथीहरू, यो भिडियोलाई पनि ग्रुपमा पनि सेयर गर्नुहोला। यदि ग्रुप छ भने फेसबुक ग्रुप, वाट्सएप ग्रुप, सबै ग्रुपमा यो भिडियोलाई सेयर गर्नुहोला। अब यो 3 नम्बरको लेख्नुहोला।
कसले भनेको हो मैले लेखिदिएको छु, लेख्नुहोला। यो पनि लेख्नुहोला। यसको उत्तर लेखिदिएको छु, सबै लेख्नुहोला। यदि लाइक गर्नुभएको छैन भने साथीहरू अहिलेसम्म भने लाइक गरिदिनुस् र च्यानललाई पनि सब्सक्राइब गरिदिनुस् र हाम्रो च्यानलमा एकचोटि यो सबै पढिसकेपछि भिजिट गर्नुहोला हाम्रो च्यानल। सबै लेख्नुहोला। म बिस्तारै माथि गर्दैछु। यो पनि लेख्नुहोला। अब हामी 6 नम्बरमा जान्छौँ। दिएको नाटकांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस्, लेख्नुहोला। अब हामी व्याख्यामा जान्छौँ बिस्तारै। यो लेख्नुहोला व्याख्या। माथि गएर साथीहरू भिडियोलाई रोकेर लेख्नुहोला। अब हामी खा नम्बरमा जान्छौँ, व्याख्याको खा नम्बरमा। सरी, लेख्नुहोला। माथि गएर साथीहरू भिडियोलाई रोकेर लेख्नुहोला। 8 नम्बरमा अब हामी जान्छौँ, समीक्षात्मक उत्तर लेख्नुहोस्मा। लेख्नुहोला। यो पनि लेख्नुहोला साथीहरू सबै, यो लेख्नुहोला। अब हामी 11 नम्बरमा जान्छौँ। दिएको अनुच्छेद पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस्। मैले दिएको छु उत्तर, तपाईहरूले लेख्नुहोला। यो लेख्नुहोला। सबै लेख्नुहोला साथीहरू। अब हामी व्याकरणमा आउँछौँ। व्याकरणमा अब हामी आउँछौँ। 1 नम्बरमा दिएको छ, दिएको अनुच्छेदबाट प्रत्यय लागेका शब्द पहिचान गरी सूची बनाउनुहोस्। मैले यो तयार गरिदिएको छु सूची, तपाईहरूले आफ्नो नोट कापीमा बनाउनु होला, लेख्नुहोला। यो लेख्नुहोला साथीहरू सबै। अब 2 नम्बरमा जान्छौँ। दिएको अनुच्छेदबाट प्रत्यय व्युत्पन्न शब्द पहिचान गरी निर्माण प्रक्रिया देखाउनुहोस्। मैले यो पहिचान गरिदिएको छु र यसको निर्माण प्रक्रिया पनि देखाइदिएको छु। लेख्नुहोला आफ्नो नोट कापीमा, लेख्नुहोला। अब हामी यो 4 नम्बरमा जान्छौँ। दिएका प्रत्यय लगाई एकवटा नयाँ शब्द निर्माण गर्नुहोस्। मैले सबैमा निर्माण गरिदिएको छु, त्यो लेख्नुहोला आफ्नो नोट कापीमा। माथि हेरेँ, सबै लेख्नुहोला। यो पनि लेख्नुहोला। र यदि तपाईहरूले अहिलेसम्म पनि भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस् र च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। यो लेख्नुहोला। यो आफ्नो साथीहरूमा पनि यो भिडियोलाई सेयर गर्नुहोला, फेसबुकमा, वाट्सएपमा, सबै ठाउँमा सेयर गर्नुहोला। यो पनि लेख्नुहोला। यो पनि लेख्नुहोला। र हाम्रो च्यानलमा गएर फिजिक्सको पनि पढ्नुहोला। फिजिक्सको मैले पढाएको छु, फिजिक्सको इजी तरिकाले एकदम पढाएको छु, तपाईहरूले बुझ्न सक्नुहुन्छ एकदम इजी तरिकाले।
यो बिस्तारै म माथि गर्दैछु, तपाईहरुले भिडियोलाई रोकेर रोकेर लेख्नुहोला, धेरै छ यो, लेख्नुहोला, यो पनि लेख्नुहोला। यो लेख्नुहोला। धेरै ठुलो छ यो। यति नै थियो साथीहरू यो च्याप्टरमा। भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, आफ्नो साथीहरूमा सेयर गर्नुहोला र कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र आउनेवाला भिडियो कुन सब्जेक्टको कुन च्याप्टरमाथि चाहनुहुन्छ कमेन्ट गर्नुहोला। यदि केही बुझ्न सक्नुहुन्न भने कमेन्ट गर्नुहोला, मैले बुझाइदिन्छु। र भिडियो हेरिदिनु भएमा तपाईहरुलाई धन्यवाद छ। हाम्रो आउनेवाला भिडियोमा भेट हुनेछ। ल धन्यवाद।